बाई बाई ओ। ए बहिनी, यो केरा नाम के? चिनी केरा हो? ए बगेले जाऊ।
बगाले च्याउ, बगाले च्याउ अङ्कल।
यो चाहिँ हाम्रो शेर्पा होटलको स्पेसल फ्राई गरेको माछा होइन? भेरी नदी हेर्न सक्नुहुन्छ, भेरी नदी सलल्ल बगिरहेछ। तल चाहिँ मान्छे जलाइरहेको अवस्था छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म अन the way Surkhet जाँदैछु नेपालगञ्जबाट। सो आजको यात्रा बिहान मर्निङमा बुटोलदेखि नेपालगञ्ज कोहलपुर र कोहलपुरदेखि अब ट्याक्कै सुर्खेत अन the way छु। हेर्न सक्नुहुन्छ एकदमै बाटो हरियाली छ, एकदम राम्रो बाटो छ र बाटोको धेरै चिज हजुरहरूलाई यो भिडियो मार्फत अपडेट दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट एरियालाई पनि प्रमोट गर्नमा लागिरहेका हुन्छौँ। र साथमा आज मैले जुन हाम्रो हर्रे छ, हर्रेमा डिफ्रेन्ट खालको फ्रुट भेजिटेबल त्यहाँ एकदमै अर्ग्यानिक सामानहरू पाइन्छ, त्यो पनि देखाउनेछु। र त्यहाँ अहिले दैलेखबाट जुन हप्तामा एक दिन मात्रै खोल्छ दैलेखको जुन जङ्गल छ, त्यो जुन न्युरो, खास गरी न्युरो भन्छ धेरै ठाउँमा, तर त्यो डौडे हुन्छ, त्यो पनि देखाउनेछु। र डौडे पनि हामी पर्चेस गर्नेछौँ र डौडेको पनि मैले त्यहाँबाट पर्चेस गरेर ल्याएर एउटा रेसिपी तयार गर्नेछु, जुन मेरो एकदमै सिग्नेचर स्पेसल रेसिपी त्यो तयार गर्नेछु। र आज जुन भेरी बबईको डाइभर्सनदेखि लिएर भेरी बबईको पुल, भेरी बबई जुन बजार छ त्यो पनि देखाउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्न नभुल्नुहोला र साथीहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। So keep watching and don't forget to subscribe our channel for the more video and more detail. So हामी चाहिँ चिसापानीको जुन आर्मी चेकपोस्ट छ त्यहाँबाट अलिकति अगाडि जाँदैछौँ ल सुर्खेततिर अन the वेमा छौँ। हाम्रो दुवैतिर एकदम पहाड छ, हरियाली छ, एकदमै राम्रो जङ्गल र राम्रो सानो रोड, एकदम रमाइलो वातावरण छ। सो सम्पूर्ण साथीहरूलाई सुर्खेत आउँदा रमाइलो लाग्ने चाहिँ यो बाटो पनि छ, एकदमै राम्रो छ भनेर भन्न चाहन्छु। आज हाम्रो यात्रा सुर्खेतसम्म हुनेछ र बिचमा विभिन्न क्रियाकलापहरू हुनेछ, हामी देखाउनेछौँ। म चाहिँ बबई बजार अब पुग्न थालिसकेको छु। सो बबई बजार एकदमै देखाउनेछु, बबई जुन खोला छ त्यो पनि देखाउनेछु। सो किप वाचिङ। एकदम रमाइलो बबई बजार, सानो छ, चिटिक्क छ खोलाको छेउमा। अस्ति जुन उत्तराखण्डमा जुन बाढ आयो लगभग लाइक यस्तै बबई बजार जस्तै थियो होइन। माथिबाट भोलि बिहान नदी भरेर आयो भने यो बजार पनि अलिक खतरामा हुनसक्छ जस्तो लाग्छ मलाई होइन। सो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। सो बबई बजारको चाहिँ मैले हजुरलाई ल फ्रन्टबाट देखाउँदैछु है। बबई एउटा सानो बजार छ, स्टार्टिङमा एउटा मन्दिर छ, यो मन्दिरलाई दर्शन र अब हामी बजारतिर अगाडि बढ्दैछौँ र अगाडि पुलसम्म गएर पुलबाट जुन प्रहरी चेकपोस्ट छ त्यहाँबाट हामी ब्याक टु आएर हजुरहरूलाई सबै चिज देखाउनेछौँ। यो बबईमा बबई भेरी डाइभर्सन, यहाँबाट अलिकति लेफ्ट ह्यान्ड साइड गएर अलिकति माथि जाने हो भने चाहिँ जुन बबई भेरी डाइभर्सन र भेरी खोलालाई बबईमा निकाल्ने जलविद्युत आयोजना छ त्यो छ यो बबईको पुल। र अब हामी पुलबाट बजारतिर लाग्नेछौँ र बजारमा गएर केही खानाहरू नास्ताहरू खानेछौँ। हेर्न सक्नुहुन्छ बर्खाको टाइम छ, खोला अलिकति बबई खोला अलिकति बढिसकेको छ, तर चाहिँ भेरी डाइभर्सनको चाहिँ काम चलिरहेको छ, एकदम तीव्र गतिमा छ र I think एक वर्षभित्रमा त्यो काम पनि कम्प्लिट हुन्छ भन्ने मैले सुनेको पनि छु। र आजको यात्रा एकदमै रमाइलो भएको छ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै धेरै ठाउँका गतिविधि हामी देखाउने गर्छौँ। यहाँ चाहिँ एउटा शेर्पा होटल भनेर छ, त्यो होटलमा जानेछौँ र त्यहाँ गएर हामी अब आज धेरै प्रकार ट्राई गर्नेछौँ। बबईमा शेर्पा होटल। सो म चाहिँ बबई बजारमा ट्याक्कै लगाएर शेर्पा होटलमा आइसकेको छु। यहाँ चाहिँ शेर्पा होटलमा एकदम स्पेसल माछा पाइन्छ, त्यो पनि भट्टीमा पकाएको हेर्न सक्नुहुन्छ, आगोमा पकाएको चुल्हा छ ट्याक्क लगाएर अनि हामी एकदम स्पेसल माछा खानेछौँ। सो हजुरहरू बबई बजार आउँदाखेरि यहाँको स्पेसल माछा खान नभुल्नुहोला, यहाँ एकदम मिठो खाना पनि पाइन्छ है। बहिनी के के पाइन्छ यहाँ?
अनि माछा, अनि चिकन, लोकल कुखुरा,
हजुर, ए माछा, चिकन, लोकल कुखुरा। माछा पनि बबई खोलाको हो?
ब्रोइलर, लोकल कुखुरा, माछा यहीँको पाइन्छ।
हजुर हजुर,
अनि खसीको मासुहरू, खाजा नास्ता सबै पाइन्छ।
खसीको मासुहरू। हजुर, प्रायः जसो म यता आउँदाखेरि हामी यहीँ खाएर नास्ता खाएर जाने गर्छौँ।
हजुर हजुर।
योभन्दा पहिला पनि हामी धेरै पटक आइसकेको छौँ।
सो त्यसर्थ एकदमै मिठो बनाउनुहुन्छ, त्यस कारणले गर्दा हामी यहाँ पस्ने गर्छौँ है। सो हामीलाई मिठो माछा खिलाउनुहोस् होइन।
हुन्छ।
माछा के फ्राई गरेर खिलाउनुहुन्छ?
फ्राई पनि छ, झोल पनि गराइदिन्छु।
हजुर हजुर हजुर।
के खानुहुन्छ?
यो रुम पनि छ यहाँ, रुम पनि छ, रेस्टुरेन्टहरू सबै छ होइन?
रुम पनि रेस्टुरेन्ट अब त्यस्तो धेरै त छैन, हल्का फुल्का अप्ठ्यारो सप्ठ्यारो पर्दा आउने हेर्छ।
हजुर हजुर। ए हजुर हजुर। माछा कस्तो, ठुलो माछा सानो माछा छ?
अहिले ठिकै छ।
ठिकै छ होइन?
ठुलो।
ए सो दिदीले चाहिँ फ्राई प्यान धोएर माछा फ्राई गर्नको लागि फ्रेस ओइल राख्दै हुनुहुन्छ र मैले चाहिँ एकदम स्पेसल रिक्वेस्ट गरेको थिएँ, मलाई चाहिँ फ्रेस तेलमा फ्राई गरिदिनु भनेर, र दिदीले फ्रेस ओइल राख्दै हुनुहुन्छ। र आजको माछा पनि एकदमै स्पेसल हुनेवाला छ। बबईको माछा एकदमै क्रन्ची स्पेसल माछा हामी ट्राई गर्नेछौँ र हजुरहरू पनि आउँदाखेरि शेर्पा होटलको स्पेसल माछा ट्राई गर्न नभुल्नुहोला। यहाँ माछाको साथमा डिफ्रेन्ट खानाहरू पनि उपलब्ध छ, जुन बहिनीले अलरेडी भनिसक्नुभयो। धेरै पटक आउँदाखेरि हामी चाहिँ यहाँ पस्ने गर्छौँ, आउने गर्छौँ, मिठो खाजाहरू नास्ताहरू खाने गर्छौँ र माछाको साथमा धेरै परिकारहरू पनि पाइन्छ।
स्पेसल फ्राई माछा होइन?
सो माछा चाहिँ उहाँले एकदम सेल्फ फ्राई गर्दै हुनुहुन्छ, एकदमै क्रिस्पी हाफ डन गरेको माछा। यो बबई बजारमा बस्दा बित्तिकै एकदम ठुलो पानी पनि परिसकेको छ र यस्तो पानीमा अलिकति पहाडमा जाँदाखेरि अलिकति जोखिम पनि हुनसक्छ। जोखिमबाट बस्नको लागि पनि केही बेर हामी बजारमै बस्दैछौँ र स्पेसल माछा रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै crunchy, crispy, colourful, well done माछा रेडी भएको छ र अब हामी खानेछौँ तातो तातो माछा। बाहिर मौसमले पनि साथ दिएको छ र मौसमको अनुसारले त्यो तातो तातो माछा खानेछौँ। सो हजुरहरू पनि आएर यहाँ ट्राई गर्नुहोस् भनेर भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ आन्टीले दिदीले कति राम्रो माछा फ्राई गर्नुभएको छ, त्यो पनि स्पेसल फ्रेस ओइलमा, त्यो पनि आगोमा पकाएर बनाउनु भएको छ भनेर भन्न चाहन्छु। बिहानको टाइममा यहाँ आउँदा धेरै भिड लाग्ने गर्छ खानको लागि। र ओहो, यो चाहिँ हाम्रो शेर्पा होटलको स्पेसल फ्राई गरेको माछा होइन?
हजुर,
Thank you. बबईको शेर्पा होटलमा आइयो, एकदम स्पेसल क्रन्ची माछा फ्राई भइसकेको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ यदि हजुर यो सुर्खेत नेपालगञ्ज आउँदै जाँदै गर्नुहुन्छ भनेपछि यहाँको बबईमा आएर शेर्पा होटलको स्पेसल फ्राई गरेको माछा ट्राई गर्न नभुल्नुहोला। एकदमै लोकल माछा, अमेजिङ माछा, एकदमै क्रिस्पी छ, हेर्न सक्नुहुन्छ। मिठो माछा छ। सो मैले त ट्राई गरेँ, अब हजुरको पालो। यसपछि हामी जान्छौँ हर्रेमा गएर डिफ्रेन्ट खालको फ्रुट किन्नेछौँ, डिफ्रेन्ट खालको तरकारी किन्नेछौँ, जुन हामीले अलरेडी पहिला भनिसकेका छौँ। सो आजको यात्रा एकदमै रमाइलो भइरहेको छ। So that's why we are making a different type of video. साथमा मिठो माछाको साथमा लोकल काँक्रा अनि पिसेको खुर्सानीको अचार है, एकदम स्पेसल, टक्क लाएर। सो साथीहरू चाहिँ अलिकति मोमो पनि खाउँ भनेर भन्दै हुनुहुन्छ, उहाँहरूले मोमो टेस्ट गर्नुहुन्छ। मेरो त पेट नै प्याक भइसकेको छ। र त्यसपछि हामी लाग्दैछौँ डाइरेक्ट सुर्खेततिर। सुर्खेत हिँड्दाखेरि अलिकति बिचमा पानी परेको थियो, अहिले हेर्न सक्नुहुन्छ दुवैतिर कुहिरो, अमेजिङ मौसम, हरियाली वातावरण, शान्त वातावरण, सफा वातावरण, एकदमै रमाइलो लागिरहेको छ आजको यात्रा। सो यस्तो टाइममा अलिकति केयरफुल चाहिँ हुनुपर्छ, पहिरो पनि जान सक्छ, बट यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ। सो कतिजना साथीहरू यो बाटो सुर्खेत जानुभएको छ, कृपया साथीहरूले तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो हाम्रो यात्रा त रमाइलो भएको छ र हजुरहरूको यात्रा कस्तो भएको थियो कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु प्यारा साथीहरूलाई। लगभग अब केही बेरपछि हामी दुवैतिरको हरियाली मौसमको मजा लिँदै अब हामी पुग्नेछौँ ठ्याक्कै लाएर भेरी खोला, भेरी नदी। हेर्न सक्नुहुन्छ दुवैतिर एकदमै राम्रो लाग्छ। म इलाम घुम्दाखेरि इलामदेखि तल झर्दै गर्दाखेरि र यो बाटो तल अलिकति तलको बाटो चाहिँ लगभग सेम सेम जस्तो लाग्छ मलाई त यता आउँदाखेरि। सो धेरै साथीहरूलाई पनि थाहा होला, हामी पूर्व पश्चिम घुम्ने गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्न लागिरहेका छौँ, हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ। र यदि हजुरहरूको लागि कुनै पनि जिज्ञासा भएमा हजुरहरूले तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। लगभग अब हामी हर्रे पुग्न लागिरहेका छौँ ल अलिकति फेरि पानी आउन सुरु भएको छ र हर्रेमा गएर डिफ्रेन्ट खालको तरकारी फ्रुटहरू लिनेछौँ र त्यसपछि हामी अगाडि बढ्नेछौँ। सो हर्रेमा चाहिँ जति बेला पनि नेपालगञ्ज आउँदाखेरि यो बाटो हिँड्दाखेरि हामी धेरै तरकारी फ्रुटहरू लिने गर्छौँ। यहाँ एकदमै अर्गानिक, एकदमै रिजनेबल प्राइसमा एकदमै राम्रो खालको तरकारीहरू र फ्रुटहरू एभाइलेबल हुने गर्छ भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। र अहिले धेरै खालमा दौडेको सिजनहरू छ र ठ्याक्कै हामी हर्रे बजार पुगिसकेका छौँ। यहाँ आर्मी चेकपोस्ट छ। तामा कसरी हो? 100 रुपियाँ किलो। चाख्नु त पहिला।
नानी।
खानु खानु, हजुरले खानु। कसरी यो केरा बहिनी?
राम्रो छ।
150 रुपियाँ। लोकल हो, हर्रेको लोकल केरा। खै त एउटा दिनु त, खाम त ट्याक्क लाएर।
ए सब औषधि अहिले डुबाउने हुन्छ कि।
केरा ए बहिनी, यो केरा नाम के? चिनी केरा हो? ए कहाँबाट लिनुभएको? डौडे?
हजुर।
ए न्युरो होइन?
न्युरो पनि भन्छ, डौडे पनि भन्छ।
डौडे कस्तो हुन्छ यसलाई कसरी पकाएर खान्छन्? एकदमै सानो बजार छ तर रमाइलो छ है। यहाँ चाहिँ गाउँतिरबाट तरकारीहरू कलेक्सन हुने ठाउँ पनि यही हो र माथि दुवैतिर डाँडा काँडा छ, साथमा आर्मीको चेकपोस्ट पनि मैले भएको जानकारी गराउन चाहन्छु, किनभने बर्दिया बाँकेतिरबाट आउँदाखेरि कुनै पनि गाडीको कन्ट्रोलको लागि यो चेकपोस्टहरू छ। र हेर्न सक्नुहुन्छ काँक्रा, एकदमै काँक्रा, यही बारीको काँक्रा टिपेर यहाँ सर्भ गरिन्छ भनेर पनि भन्दै हुनुहुन्छ। काँक्रा चाहिँ यहीँबाट है बल्ल फलिरहेछ, यहीँबाट टिप्दै बेच्दै हो। फेरि यत्र यता फलाइदेख्नु होइन, उहीँ बदला छ, उ त्यहाँ छ। त्यसपछि हामी क्रमशः अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो ब्युटिफुल भ्यू छ दुवैतिर साथमा। र केही बेरमा हामी छिन्चु बजारलाई पनि हामी कभर गर्नेछौँ, देखाउनेछौँ। दुवैतिर ढुङ्गाले छाएको, खरले छाएको, टिनले छाएको घरहरू देख्न सक्नुहुन्छ र दुवैतिर रमाइलो वातावरण, शान्त वातावरण, स्वच्छ वातावरण, स्वच्छ हावापानी छ र बाटोमा भाइ बहिनीहरू हिँड्दै हुनुहुन्छ। Bye bye. खास आज बचपन नै याद आयो, त्यो दिन फेरि फर्केर सायद कहिले आउँदैन होला जस्तो लाग्छ। त्यो दिन, त्यो बचपना, त्यो खटाइ, त्यो भोकाइ, त्यो भोक, त्यो माया, त्यो ममता, त्यो स्कुल लाइफ, त्यो बचपना होइन फेरि आउँदैन जस्तो लाग्छ र आउँदैन पनि होइन। हामीले आशा मात्रै गर्ने हो। र अब हामी केही बेरमा छिन्चु बजार पुग्न लागिरहेका छौँ। बाटोमा दुवैतिर सानो नानी बाबुसँग केही गफगाफ गरियो र छिन्चु बजार पुल पनि हामी लगभग क्रस भइसक्न लागेका छौँ र छिन्चु बजारलाई कभर गर्दै हामी अगाडि बढ्नेछौँ। हामी आतुर छौँ आज भेरी नदी कत्रो भएको छ भनेर। भेरी नदी I think एकदमै ठुलो बाढ आएको छ र कर्णालीमा धेरै साथीहरूले भन्नुभयो कर्णालीमा बाढ आएको छ भन्दा भेरी नदी पक्कै पनि ठुलो भएको हुनुपर्छ भनेर। र छिन्चु बजार हामी लगाइसकेका छौँ। छिन्चु बजारमा बिचमा एकदमै रोडको डिस्टर्ब थियो, अहिले चाहिँ यो रोड चाहिँ लगभग कम्प्लिट भइसक्न लागेको छ। दुवैतिर नालीको कामहरू पनि लगभग कम्प्लिट भइसक्न लागेको छ। र मेरो साइडमा देख्न सक्नुहुन्छ अटोहरू। यो अटोहरू चाहिँ कस्तो अचम्मको, पूर्व पश्चिम जताकतै पनि दौड्ने गर्छ। र छिन्चु बजारबाट केही बेर अगाडि बढिसकेपछि हामी राइट ह्यान्ड साइड मोड्छौँ भनेपछि यो जाजरकोट जानको लागि बाटो हो र लेफ्ट ह्यान्ड साइड त्यसपछि एउटा सानो बाबुले हामीलाई बगाले च्याउ ओन्ली 500 रुपियाँ किलो भनेर बेचिदिनुहुन्छ। झरीमा पक्कै पनि उहाँले टिपेर आउनुभएको छ र यो बगाले च्याउ हामीले किन्नु पनि पर्छ र यो च्याउ चाहिँ एकदमै टेस्टी हुने गर्छ। र अगाडिबाट पनि बाबुलाई क्वारी आएको छ, I think अगाडि पनि बेच्दै हुनुहुन्छ। यो झरीको टाइममा यो च्याउ बगाले च्याउ भन्छौँ हामी, धमेरे च्याउ भन्छौँ होइन। यो च्याउ चाहिँ बाबुले बेच्नको लागि हामीसँग आग्रह गर्दै हुनुहुन्छ र आज हामी पक्कै पनि त्यो च्याउ किन्नेछौँ र मिठो खाना खानेछौँ। अब हामी पुग्न लागेका छौँ जुन भेरी नदी छ, पुग्न लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा तलपट्टि सलल भेरी बगिरहेको छ। यो सुर्खेतको बाटो एकदमै बी केयरफुली चलाउनु पर्छ। यदि थो अलिकति पनि मिस्टेक हुने भनेपछि तल भेरी नदी एकदमै डेन्जर छ र यदि यहाँ कुनै एक्सिडेन्ट भयो भने पनि कुनै पनि गाडी भेटिएला भनेर आशा नगर्दा पनि हुन्छ। एकदमै गहिरो भएको पनि मैले जानकारी गराउन चाहन्छु भेरी नदी। सो सम्पूर्ण साथीहरू बी केयरफुली हिँड्नु होला। साथीहरू यति बेलामा ठ्याक्कै भेरी नदीको पुलमा आएको छु। हेर्न सक्नुहुन्छ भेरी नदीको पुल, तल भेरी नदी होइन, भेरी नदीबाट तपाईँहरूलाई भिडियो गरिरहेको छु। यो भेरी नदी चाहिँ सुर्खेत, यो जति पनि पूर्वी जिल्लाहरू छ त्यसलाई जोड्ने नदी भन्न चाहन्छु। यो पुल तल हेर्नुहुन्छ एकदमै नदी उर्लापात भएको छ, एकदमै ठुलो भइरहेको छ नदी चाहिँ। बर्खाको टाइममा एकदमै बढ्ने गर्छ र यसले सुर्खेतलाई अनि यो बाँके बर्दियालाई सबलाई जोड्ने गर्छ। यता हुम्ला जुम्ला मुगु जाने जति पनि पुलहरू यही बाटो नै हो, भेरी नदीबाट। हेर्नुहुन्छ एकदमै अमेजिङ पुल छ। भेरी नदी हेर्न सक्नुहुन्छ, भेरी नदी सलल्ल बगिरहेछ। तल चाहिँ मान्छे जलाइरहेको अवस्था छ। लाइभ हो, कति बेला के हुन्छ थाहै छैन। सो यति बेला चाहिँ प्रत्यक्ष भेरी नदीबाट लाइभ आइरहेको छु। हेर्न सक्नुहुन्छ मेरो तल सलल्ल भेरी नदी बगिरहेको छ। We are amazing views, so we are really enjoy. Thank you so much. Thank you so much भनेर भन्न चाहन्छु। हामी सकुशल वीरेन्द्रनगर सुर्खेतमा लगभग हामी पाइला टेकिसकेका छौँ, पुग्न लागिरहेका छौँ र रमाइलो वीरेन्द्रनगर, रमाइलो सुर्खेत भ्याली पनि भनेर भन्न चाहन्छु मैले। एकदमै राम्रो ठाउँ छ, रमाइलो ठाउँ छ। Guys, finally we are in Surkhet. Looks amazing view. Finally हामी सुर्खेत चोकमा पुगिसकेका छौँ, जुन एयरपोर्ट चोक पनि भन्छ, र यहाँबाट हामी अगाडि बढ्दैछौँ। आजको यात्रा एकदमै रमाइलो भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। सो गाइज फाइनली म चाहिँ सुर्खेत पुगिसकेको छु। सुर्खेत भ्याली, सुर्खेत भ्यालीबाट डिफ्रेन्ट खालको भिडियोहरू, डिफ्रेन्ट खालको खानाका रेसिपीहरूदेखि लिएर धेरै चिज तपाईँहरूलाई देखाउनेछु। सो we are very lucky, बाटोमा पानी पनि आयो, एकदम रमाइलो मौसम भयो, मिठो माछा खाना खाइयो, धेरै खानाहरू खाइयो र साथीहरूसँग धेरै रमाइलो पनि गरियो। आजको मौसम एकदमै अमेजिङ भएको छ, साथसाथमा पानी आयो र अहिले ठ्याक्कै वीरेन्द्रनगरमा सुर्खेतमा पुगिसकेको छु। यो वीरेन्द्रनगर भ्याली, सुर्खेत भ्याली चाहिँ एकदमै राम्रो रमाइलो भ्याली छ र माथि डाँडामा गएर पनि हजुरहरूलाई मैले यहाँको भ्यू पनि देखाउने छु। सो हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको बसाइ चाहिँ मेरो चाहिँ सिद्धार्थ होटल सुर्खेतमा हुनेछ, जुन सिद्धार्थ होटल कर्णाली प्रदेशको एकमात्र 4 star hotel. It's a amazing hotel छ, एकदम खाना पनि त्यहाँ एकदमै राम्रो पाइन्छ। आज अनि भोलि 2 दिन जति स्टे म त्यहाँ गर्नेछु र त्यहाँबाट सबै चिज हजुरहरूलाई माथि सुर्खेतको बारेमा सम्पूर्ण जानकारी दिनेछु। हामी देउटी बजै घुम्नेछौँ, हामी काँक्रे बिहार घुम्नेछौँ, हामी फेवाताल के ताल गरे बुलबुल ताल घुम्नेछौँ, धेरै ठाउँ घुम्नेछौँ। सो सुर्खेतबाट हामी धेरै ठाउँ घुम्नेछौँ। सुर्खेतबाट यहाँहरूलाई thank you so much, bye bye भनेर भन्न चाहेँ। Thank you so much, see you in the next video, bye bye.